आज अप्रुभल भएको मलेसियाको नयाँ डिमान्डहरू। टोपाज इन्टरनेसनल मेनपावरमा मलेसियाको डिमान्ड निस्केछ। यसमा 5 जना कामदारको माग, 1200 स्यालेरी, लट नम्बर 232775 हो। तपाईँले लट नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ। अनि यो गुरुङ म्यानेजमेन्ट ओभरसिजमा निस्केछ, 30 जना कामदारको माग, यसको लट नम्बर पनि छ। तपाईँ सबै हेरेर लट नम्बर पनि चेक गर्न सक्नुहुनेछ। रिलेसन इम्प्लोइमेन्ट सर्भिसमा 100 जना कामदारको माग, लट नम्बर यसको 232704। सारा खासा ह्युमन रिसर्चमा 3 जना कामदारको माग, बेसिक स्यालेरी 1200 छ। यसको अप्रुभल डेट तपाईँ हेर्न सक्नुहुनेछ, 7 तारिकको हो। मोन्टेज ओभरसिजमा लट नम्बर 232657 मलेसियाको लागि 4 जना कामदारको माग, बेसिक स्यालेरी 1200। तपाईँ यो डिमान्डहरू लट नम्बरबाट चेक गर्न सक्नुहुनेछ। त्यस्तै फेरि मोन्टेज ओभरसिजमै 9 जना फ्याक्ट्री वर्करको माग, लट नम्बर 232656, यसमा पनि 1200 स्यालेरी छ। कम्पनीको नाम पनि दिइरहेको छ गुड माइन्ड सिरामिक्स। अनि फेरि मोन्टेज ओभरसिजमा आज धेरै डिमान्डहरू आएछ। यसमा 1 जना कामदारको माग, 1200 स्यालेरी, यसको पनि लट नम्बर तपाईँ हेर्न सक्नुहुनेछ। फेरि अर्को मोन्टेजमै 67 जना कामदारको माग, यसको लट नम्बर 232654 हो। त्यसपछि अब अर्को यो पनि मोन्टेज ओभरसिजको हो, 34 जना क्लिनरको माग, 1200 स्यालेरी, यसको लट नम्बर 232653। यो पनि मोन्टेज ओभरसिजको हो, 4 जना कामदारको माग, लट नम्बर 232652। यो पनि मोन्टेजको, 40 जना क्लिनरको माग, 1200 स्यालेरी। अहिले सबैको बेसिक स्यालेरी 1200 भइसकेको छ। रोज ओभरसिजमा मलेसियाको लागि 70 जना कामदारको माग, 20 जना महिला कामदारको माग छ, 1200 बेसिक स्यालेरी छ। तपाईँहरू यो सबै डिमान्डहरू एलटी नम्बरबाट चेक गर्न सक्नुहुनेछ। त्यसको लागि म डिस्क्रिप्सन बक्समा एलटी नम्बरबाट कसरी चेक गर्ने त्यसको लिङ्क लेखिदिन्छु। त्यो लिङ्कमा गएर तपाईँ डाइरेक्ट एलटी नम्बर हालेर चेक गर्न सक्नुहुनेछ। यसमा मेनपावरको नाम पनि लेखिएको छ। तपाईँ गुगलमा गएर मेनपावरको नाम लेख्नुहुन्छ भने त्यो मेनपावरको लोकेसन, अफिस नम्बर सबै सो गर्छ। तपाईँ डाइरेक्ट मेनपावरमा कल गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँ मेनपावरमै पुगेर सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीहरू यस्तै प्रत्येक दिन नयाँ नयाँ डिमान्डहरू अपलोड गर्नुको साथै भिसा कसरी चेक गरिन्छ अनि श्रम कसरी चेक गरिन्छ, अनलाइन अप्लाई कसरी गरिन्छ, सबै किसिमको हाम्रो च्यानलमा भिडियो पाउनुहुनेछ तपाईँहरू। अनि फेरि यो बिएस ओभरसिजमा मलेसियाको लागि यसको पनि 1200 बेसिक स्यालेरी छ, 50 जना सेक्युरिटी गार्डको लागि हो यो। त्यस्तै सोर्स मेनपावरमा यो दुबईको लागि 200 जना कामदारको माग, बेसिक स्यालेरी 800। दुबईमा त्यही हो, बेसिक स्यालेरी 800 हुन्छ, प्लस अब त्यो 200 भन्छ। फेरि अर्को सोर्स मेनपावरमै आएछ डिमान्ड 200 जनाको, यो पनि हो भिजनवुड इन्टरनेसनल एलएलसी कम्पनीको लागि, यसमा पनि 800 थियो। फेरि सोर्स मेनपावरमै 200 जना कामदारको माग, अल्सिरावी कन्ट्र्याक्टिङ कम्पनी। आज सोर्स मेनपावरमा धेरै डिमान्डहरू निस्केछ। सोर्स मेनपावर भन्नाले धेरै ठुलो मेनपावर रहेछ। यो पनि दुबईको लागि हो, 200 जना कामदारको माग, बस ड्राइभर। सुलाभ रिक्वायरमेन्ट प्राइभेट लिमिटेडमा पब्लिक बिल्डिङ लेबर 4 जनाको माग, साउदी अरेबियाको लागि 1000 बेसिक स्यालेरी। यो पनि 7 तारिकको डिमान्ड अप्रुभल भएको, लकी एचआर सल्युसनमा साउदीको लागि पान्डा सुपर मार्केटको लागि 260 जना 1000 बेसिक स्यालेरी छ यसमा। तपाईहरुलाई थाहा होला पान्डा सुपर मार्केट। त्यस्तै अर्को यो डिमान्ड पनि साउदी अरेबियाको लागि हो। एग्रिकल्चर वर्कर 5 जना, बेसिक स्यालेरी 1000। त्यसपछि सनलाइट ह्युमन रिसोर्समा दुबईको लागि 50 जना क्लिनरको माग, बेसिक स्यालेरी 900, यसमा 100 बढी छ, 900 छ यसमा। यो दुबईको लागि हो। यसमा धेरैजना कामदारको माग छ। वेटर 40 जना, क्लिनर 50 जना, तपाईँ हेर्न सक्नुहुन्छ। गोर्खा नेपाल प्लेसमेन्ट सर्भिसमा 8 जना लेबरको माग साउदी अरेबियाको लागि, 1000 बेसिक स्यालेरी। यसमा सबै फुल डिटेल्स लेखिएको छ, तपाईहरू पढेर पनि बुझ्न सक्नुहुनेछ अनि गुगलमा गएर सर्च पनि गर्न सक्नुहुनेछ। एलटी नम्बरबाट अहिलेको अनलाइन जमानामा तपाईँ एलटी नम्बरबाट चेक गर्न सक्नुहुनेछ। एलटी नम्बरबाट कसरी चेक गर्ने त्यसको लागि तपाईलाई जानकारी छैन भने हाम्रो युट्युब च्यानलमा धेरै भिडियोहरू छ, भिडियोहरू हेर्न सक्नुहुनेछ। एलटी नम्बरबाट कसरी चेक गरिन्छ तपाईलाई थाहा होला। तपाईहरू फेसबुक चलाउनुहुन्छ, वाट्सएप, इमो, मेसेन्जर चलाउनुहुन्छ, त्यो सबै ठाउँमा यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईको साथीहरूले पनि थाहा भइहाल्छ कुन मेनपावरमा कुन डिमान्ड आएछ, उनीहरूले पनि राम्रो हुन्छ हैन। नत्र अब एजेन्टले भन्छ यो कम्पनीको डिमान्ड आएछ, तपाईँ नाम सुनेर मात्रै त्यसलाई एप्लाई गर्नुहुन्छ भने तपाईँले उसले फसाइदिन्छ। किनभने अब तपाईँले कम्पनीको नाम थाहा हुँदैन, लोकेसन कम्पनीको थाहा हुँदैन, अनि कति बेसिक स्यालेरी छ त्यो पनि थाहा हुँदैन। अनि सर्वप्रथम तपाईहरूलाई कुनै एजेन्टले भन्यो कि डिमान्ड आएछ यो कम्पनीको, सर्वप्रथम तपाईहरू त्यो एजेन्टसँग या त मेन पावरसँग लट नम्बर माग्नु के। लट नम्बर उसले दिएपछि तपाईँ आफै आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुन्छ। त्यो चेक गरिसकेपछि तपाईँले कन्फर्म थाहा भइहाल्छ कुन मेन पावरमा डिमान्ड आएछ, कुन कम्पनीको लागि कति बेसिक स्यालेरी छ भनेर लोकेसन पनि थाहा भइहाल्छ। त्यही भएर सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, लट नम्बर। लट नम्बर नहेरिकन नअप्लाई गर्नुहोला, लट नम्बर हेरिसकेपछि मात्रै अप्लाई गर्नुहोला। यो हेर्नुहोस्, दियालो इन्टरनेसनल मेन पावरमा फुड you कम्पनीको लागि ड्राइभर 5 जना, 1400 बेसिक स्यालेरी कतारको लागि हो। त्यस्तै यो दुबईको लागि प्याकेजिङ एन्ड प्याकिङ 50 जना वर्करको लागि 1000 बेसिक स्यालेरी छ। यो पनि साउदी अरेबियाको हो, एकजना वर्करको मात्रै हो। यसको लट नम्बर 23 26 33। नीलकमल ह्युमन रिसोर्समा कुवेतको लागि 3 जना कुकको माग, 130 केडी स्यालेरी छ। त्यसपछि फजल इन्टरनेसनलमा ट्रक ड्राइभर साउदी अरेबियाको लागि ट्रक ड्राइभरको माग 1800 बेसिक स्यालेरी छ। यो साउदी अरेबियाको लागि लेबर 40 जना, 1000 बेसिक स्यालेरी। यो पनि साउदी अरेबियाको लागि हो। वासिङ एन्ड आइरनिङ लेबर 8 जना कामदारको माग, 1000 बेसिक स्यालेरी। यो साउदी अरेबियाको लागि 1 जना लन्ड्री वर्करको लागि हो। यो 1200 बेसिक स्यालेरी छ, राम्रै छ यसमा। फेरि अर्को त्यही मेन पावरमा ट्रक ड्राइभर साउदीको लागि 15 जना ट्रक ड्राइभरको माग, 1800 basic salary. Truck driver all road machinery यो भन्नाले अब 2500 त्यसको छ। सेक्युरिटी गार्ड दुबईको लागि सेक्युरिटी गार्डको माग 1200 बेसिक स्यालेरी। यसको लट नम्बर 23 26 02। फेरि दुबईको लागि 20 जना पुरुष र 7 जना महिलाको माग, 900 बेसिक स्यालेरी। यो कुवेतको लागि हो, 3 जना कुकको माग, 130 केडी। यो साउदीको लागि ग्रान्ड शिखर ओभरसिजमा आएछ, 17 जना टेस्टिङ लेबरको माग छ त्यसमा। यो पनि साउदी अरबको लागि हो, 30 जना सिफ्ट म्यानेजर, 10 जना असिस्टेन्ट म्यानेजर, 10 जना। यसमा राम्रै स्यालेरी छ, असिस्टेन्ट म्यानेजरमा 2300 स्यालेरी। फेरि फजल इन्टरनेसनलमा अर्को डिमान्ड, ट्रक ड्राइभर 25 जना, 1800 बेसिक स्यालेरी। यो पनि साउदी अरबको लागि 40 जना लेबरको माग, 1000 बेसिक स्यालेरी। तपाईहरू यो भिडियोलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ अनि भिडियो डाउनलोड गरेर तपाई राम्रोसँग हेर्न सक्नुहुनेछ। कुनै किसिमको सल्लाह र सुझाव चाहिएमा हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईलाई के जानकारी चाहिएको छ भने हामीहरू त्यसको रिप्लाई गर्नेछौँ अनि तपाईहरूको सुझाव अनुसार फेरि अर्को नयाँ भिडियो बनाउनेछौँ। त्यसको लागि तपाईहरूलाई अब कमेन्ट त गर्नै पर्छ हैन, के कस्तो खालको भिडियो चाहिन्छ, के जानकारी चाहिन्छ, त्यो सबै तपाई कमेन्टमा गएर लेख्नुहोला। हामीहरू त्यस्तो भिडियो फेरि बनाउनेछौँ। यो फजल इन्टरनेसनलको डिमान्ड थियो। फेरि यो दुबईको लागि 11 जना सेक्युरिटी गार्डको माग, 1200 बेसिक स्यालेरी। फेरि सेक्युरिटी गार्ड होइन, सरी, दुबईको लागि 20 जना कामदारको माग एन्ड 7 जना महिलाको माग, 900 बेसिक स्यालेरी। यो पनि दुबईको एलटी नम्बर 232599। यो पनि दुबईको लागि जनरल लेबर 2 जना, 1000 बेसिक स्यालेरी। मिनामा रिक्वायरमेन्टमा दुबईको लागि 50 जना कामदारको माग। यो भिडियोलाई धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला, मेसेन्जरमा पनि सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।